막 농사 잘 됐다 그 얘기만 하시면 돼요.
아, 녹음 안 되는 거예요?
되긴 되는데 자세하게 안 들어가긴 한데 혹시 네, 시작.
फोटोग्राफ भइरह। हेलो गाइज, नमस्ते, welcome to my vlog. अनि हजुरहरूसँग नभेटेको धेरै भएको थियो। अनि आज चाहिँ फाइनली भेट्ने टाइम भयो। अनि छिटो छिटो उठेर हल्का हेर्नु न, आज टचअप गरेको, मेकअप गरेको, किनकि आज हाम्रो बारीमा भिडियो खिच्नको लागि कोरियाको न्युज च्यानल खै के च्यानलबाट आउँदैछ। अनि साउलाई पनि थाहा छैन अरे, मलाई पनि थाहा छैन भन्दै हुनुहुन्थ्यो। भोलि आउँछ नि सोधेर भन्छु भन्दै हुनुहुन्थ्यो। अनि आज म चाहिँ हाम्रो क्यामेराको अगाडि यसो यो कोरियन क्यामराम्यानले खिच्ने भएर चाहिँ यस्तो राम्री बनेको हेर्नु र बिहान बिहानै उठ्ने बित्तिकै अनुहार नै सुन्निरहेको छ है। अनि यो रुमाल चाहिँ टोपी लाउँदाखेरि चिलाउँछ नि त, अनि त्यही भएर बाँध्छु। अब छिटो छिटो खाना खाएर निस्किनु लागेको साथीहरू। अनि खै कति बेला आउँछ, काम गर्दा गर्दै आउँछ। अब काम गरेकै खिच्ने भनेर भनेको छ भन्न चाहिँ। अनि let's see, हेरौँ कसरी खिच्दो रहेछ फर्स्ट एक्सपिरियन्स। अनि काम गरेको ठाउँमा कोरियामा आएर फिनिल हाउसमा यसरी भिडियो सुटिङ नै भनौँ न होइन, सुटिङ जस्तै त हो नि, फर्स्ट टाइम हुँदैछ। अनि त सो I'm so अब के भन्ने एक्साइटेड पनि छ, कति बेला आउँछ होला, के के खिच्छ होला भन्ने, अनि बोल्नुपर्छ कि पर्दैन होला भनेर अलिक थाहा थाहा पनि भएको छ। मेबी त्यो केही पर्दैन होला कामको खिच्ने भनेपछि त। अब हेरौँ गाइज, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। हामी चाहिँ आइपुग्यौँ बारीमा है। अनि म चाहिँ यतातिर छु, देख्न सक्नुहुन्छ कस्तो देखाएको छ। अब टोपी लाउनु पर्छ नि त, त्यही भएर रुमाल चट्ट बाँधेर आएको छौँ। अब हामी चाहिँ यहाँ मुलाको साग उखाल्छौँ यतातिर। अनि यतातिर चाहिँ हुनुहुन्छ कम्बोडियाको मिस ग्रान्ड, राम्री भएर आइदियो भनेको। अनि हाम्रो भिडियो चाहिँ उतापट्टिको सागबारीमा उखालिदियो, अगाडि अलिकता मिलाएर। अनि त्यहाँनिर उखाल्नु के अरे उखाल्न पर्छ अरे 9 बजे। अनि 10 बजे चाहिँ गाइजहरू आउँछ भने अब काम सुरु गर्नु पर्यो। एप let's guys कस्तो हुन्छ है। आया कस्तो कोरियन बोल्न पर्छ होला, मलाई त डर लागिरहेको। साउलाई त डर लाग्छ अरे भनेर साउ त म त माइक अगाडि ल्याउँछ होला, मलाई त डर लाग्छ, म त गुरुङलाई देखाइदिने हो त बोल रे क्या अझ मलाई त त्यस्तो पो भन्दै थियो। उसलाई सोध्यो भने पनि अनि मलाई बोल्दै। ल हामी काम सुरु गर्छु ल। हाम्रो चाहिँ यतातिर क्यामेराम्यान आइसक्नु भएको छ, कोरियन क्यामेराम्यान। यता चाहिँ ठाउँ बनाउनु लाग्छ, यता चाहिँ हाम्रो न्यासेयो न्यासेयो
너무 내년에 안 보내.
अनि हान्नु यहाँ बनाउँदैछ।
올해는 지금 안 되고.
अब हामी चाहिँ एकछिनपछि आउने रे गाइज। 30 मिनट जति यता क्यामेरा सेटअप गर्दैछ। अनि हामी चाहिँ 30 मिनट जति फेरि मुलाको साग उखाल्ने रे अनि जाने।
막 농사 잘 됐다 그 얘기만 하시면 돼요.
아, 녹음 안 되는 거예요?
되긴 되는데 자세하게 안 들어가긴 한데 혹시 네, 시작.
फोटोग्राफ भइरह।
잘 됐지?
진짜 잘 됐다. 완전 균일하고 푸릇푸릇하니 너무 맛있어 보여.
이게 얼갈이는 깔이 이 정도 나와야지 국물량이 좋은 맛있는
그래, 우리 아빠는 오랫동안 얼갈이 지었으니까 이렇게 잘 지을 수 있어. 네.
됐어 이제 이제 됐어 이제 잠깐만 치셔도 되고 이제 그다음 나머지는 이제 저기 수확한 다음에 찍을게.
와, 잘했어요.
잠깐만 급하니까 저로 가.
A few minutes later.
अब चाहिँ हाम्रो खाना खाने टाइम भयो गाइज, ब्रेक टाइम। गाइजहरू चाहिँ उतापट्टि के के हो गर्दैछ। र हामी चाहिँ जानु पऱ्यो, काममा आउनुपर्छ नि त। 점심시간 맛있게 드세요. जानु पऱ्यो, उनीहरू चाहिँ खिच्दैछ, हामीलाई चाहिँ भोक लागिसक्यो। बाउ छोरी र पत्रकार, कोरियन पत्रकार भनौँ के खै न्युजको भन्थ्यो, के न्युज चाहिँ थाहा भएन। वा कस्तो राम्रो देखेको आकाश गाइजहरू हेर्नु न, सेम इफेक्ट जस्तै देखिया छ, किन होला? बाबा आज तपाईँलाई लास्टै झ्याउ लाग्यो है, यता हेर्नुहोस् त, यतो खोस्यायो। Bye bye. Okay, राम्रोसँग खिच रे। बिचरा हाम्रो साउबा काम गरेर गरेछ त्यहाँ चाहिँ। छोरीहरू चाहिँ कहाँ जान्ला, घर जाऊँ भन्दैछ। ए म माङ बटर्न जान लाग्दैछु भन्दै हुनुहुन्छ।
खाना खाएर आएपछि यत्रो भ्याए, यति चाहिँ बाँकी भयो गाइजहरू। आज हाम्रो सब एकदम खुसी हुनुहुन्छ किनकि
아빠 이름으로 들어가.
सब परिवारहरू जम्मा भएको छ यहाँ। 어디요? 길어요. 이거보다 조금 2cm. 여기도 길어요. 뒤에 20m만 가서. यही हो आजको ड्युटी हाम्रो गाइजहरू। ल हेर्नुहोस्, टोपी फुलेपछिको यस्तो राम्रो भएर काममा को आउँछ? म आउँछ। सब परिवारै परिवार जम्मा भएको छ आज। छोरा बुहारी, ए छोरा बुहारी होइन, छोरी ज्वाइँ छोरा, दुईटा छोरी हाम्रो साउबाजेको। सकिने बेलामा चाहिँ सबै आएर गरिरहेको रहेछ। दिनभरि चाहिँ कोही आएको थिएन, बिचरा साउ एक्लै गरिरहनु भएको थियो। अनि छोरी चाहिँलाई ए बाक्सा प्याक गर्ने भनेर त अँ सक्दिनँ म त भनेर गयो। बिचरा के गर्नु, एक्लै गऱ्यो। साउबा तपाईँलाई दुःख छ है भनेको हाँस्छ भन्दा। लास्टै हावा चलेको छ आज हाम्रो साउबाजेलाई भिडियो खिच्नलाई लास्टै गाह्रो लागेछ, लास्टै झ्याउ मानिरहेको थियो गाइजहरू, आइस आइस गर्दै थियो। यस्तो राम्री भएर आएको। अब कोरियनहरूको छेउमा धेरै कराउन नि भएन होइन, धेरै बोल्न नि भएन। अनि भिडियो खिच्न नि उसले खिचेको बेलामा खिच्न मिल्दैन रहेछ। अनि पछि उसले खिच खिच भनेपछि चाहिँ अनि मैले थोरै थोरै खिचेको छु नि त, धेरै खिचेको छैन। सक्यो आजको ड्युटी गाइज। अनि भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि नयाँ साथीहरू हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching, love you all guys.